सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ। भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको। जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचनको आत्मा भनेको निष्पक्ष भयरहित वातावरणमा राजनीतिक दलहरूले निर्धक्कसँग आफ्ना विचारहरू लिएर जनतासँग जान पाउने, मतदाताहरूले भयरहित वातावरणमा मतदान केन्द्रसम्म गएर आफ्ना अभिमतहरू प्रकट गर्न पाउने र निर्वाचनमा खटिने सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले आफ्नो कर्तव्य चाहिँ एकदम निर्धक्कसँग बिना कुनै दबाब, बिना कुनै मुलाहिजा पालना गर्न पाउने भन्ने कुरा त्यो निर्वाचनको आत्मा हो। हामी सुन्दैछौँ, अब यी दुईटा घटना त मैले बताइनँ, दुईटा विषय त बताइ नै हालेँ। बिस्तारै सरकार अब राजनीतिक दलहरूसँग परामर्शमा नआएको मात्रै होइन, परामर्श गर्न उसले नचाहेको मात्रै होइन कि एक खालको निषेधको बाटोबाट हिँड्न खोजेको देखिन्छ। राजनीतिक नेतृत्वलाई लक्षित गरेर विभिन्न समूहहरूले भौतिक रूपमै चाहिँ क्षति पुर्याउने सम्मका धम्कीहरू दिइरहेका छन्। सरकार कहीँ कतै बोल्दैन त्यस मामलामा। कतिपय समूहहरू, कतिपय व्यक्तिहरू, विभिन्न पात्रहरू मिडियाहरूलाई अन्तर्वार्ता दिइरहेका छन्। पुराना दलहरूलाई हामी निषेध गर्छौँ, प्रतिबन्ध, उनीहरूलाई कोठाबाट बाहिरै निस्किन दिन्नौँ, उनीहरूलाई चुनावमा भाग लिन दिन्नौँ, उनीहरूले चुनावमा भाग लिए भने पनि त्यसलाई हामी वैधता दिँदैनौँ। यो चुनाव गर्नका लागि गरिएको हो र यसले चुनाव हुँदैछ मुलुकमा, चुनाव अबको करिब 5 महिनापछि चुनाव हुन्छ भन्ने कुनै सङ्केत गर्छ र? त्यसबाट यी प्रश्नहरूको छिनोफानो हुनु जरुरी हुन्छ।